फर्सी नेटवर्क हेर्न कै लागी।
नेपालमा कुनै कलाकार छैन त्यस्तो उसले क्यारिकेचर गर्न बाँकी रहेको।
हेलो, कहिले गर्ने त, त्यही त,
नर्मल्ली म यत्तिकै बसिराखेको हुन्छ, किन बस्या भनेर मलाई चलाइहाल्छ क्या उसले।
होइन अब त्यसै
कस्तो मान्छे। Happy birthday to me.
बसु मामु जहाँ हुनुहुन्छ त्यहाँ राजाराम अङ्कल र बसु मामुको परिसक्छ।
तिम्रो होइन अहिले
त्यसमा हिङ हाल्ने उयो फेरि।
होइन,
हामी ए फर एप्पल सिकाउँछौँ, बी फर बल सिकाउँछौँ, तर उहाँले अर्कै सिकाउनु।
राम्रो पनि हुन्छ।
मेरो आज होइन डिसेम्बर 30 हो भने मनोजले ल डिसेम्बर 30 आजै त हो नि भन्, मलाई आफ्नो बर्थडे नै याद छैन। यो मान्छेले पछि नेपालै खान्छ जस्तो लाग्छ।
कहाँबाट लड्डु ल्याएर आउँदै
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यति बेला चाहिँ हामी गोल्डन पार्कमा आइपुगेका छौँ, जहाँ चाहिँ सिनेमा दाल भात तरकारीको गीतको सुटिङ भइरहेको छ र यहाँ अर्को माहौल पनि क्रिएट हुँदैछ अहिले एकैछिनमा, किनभने आज हाम्रो राजाराम पौडेल दाईको बर्थडे छ र उहाँको बर्थडे स्पेसल पारेर चाहिँ हामी केक लिएर आइपुगेका छौँ। र त्योभन्दा अगाडि चाहिँ म यहाँ एउटा एकदमै मलाई चाहिँ एकदमै मनपर्ने कपालसँग चाहिँ अलिकति कुराकानी गर्छु र सबभन्दा पहिला चाहिँ फर्सी नेटवर्कमा स्वागत छ पल, पुष्प र के भएको यो? जहाँ आँचल त्यहाँ पल भने जस्तो।
हुँदा हुँदा तपाईँ पनि झुक्किनु भयो नि त।
Oh my God, I'm sorry पुष्पजी।
Thank you.
होइन म कहाँ तपाईँलाई बिर्सिन्छु त, म त उसलाई देखा भएर चाहिँ पल भन्न आयो कि खासमा। कस्तो लाग्यो त सुरुमै पलको नाम सुन्दा?
कमेडी लाग्यो होइन?
कति खुसी भएको चाहिँ
के भयो थियो भन्दा, होइन के भयो थियो भन्दाखेरि हजुरले के म मेरो मनपर्ने जोडीलाई बोलाउँछु होइन, पहिला त एकदम स्वागत छ पल।
पुष्प नै भन्न खोजे हो खासमा, यहाँ छेउमा आँचल भएको भएर चाहिँ पलको नाम आइहाल्यो कि।
उहाँहरूको नाम पनि कस्तो पुष्प पल एउटै एउटै छ, त्यही भएर हो कि।
एकदम एक्ज्याक्टली, एक्ज्याक्टली।
सेम सेम भयो।
अहिले गीतको सुटिङ भइरहेछ है यहाँ र आज सँगसँगै हाम्रो राजाराम दाईको जन्मदिन पनि हामी यहीँ सेलिब्रेट गर्दैछौँ र कस्तो भइरहेछ उहाँ राजाराम दाईसँग काम गर्दाखेरि, त्यो प्रसङ्ग जोड्न चाहन्छु म।
हजुर।
अब उहाँको त जति चर्चा गरे पनि एकदम कम छ। उहाँ फुल प्याकेज एउटा इन्टरटेनिङ क्यारेक्टर हो, जहाँ कि उहाँले कुरा गर्दाखेरि भेज नन भेजदेखि लिएर के गरेर हुन्छ होइन, हँसाउने, अनि त्यो माहौल शान्त भएर बस्नु पऱ्यो भने शान्त बस्ने, फेरि बोल्नु पऱ्यो रमाइलो गर्नु छ ल रमाइलो गर्नु छ भनेर जिस्केको जिस्कै गर्ने। उहाँको ग्रुप हुनुहुन्छ नि हाम्रो के बसु मामु अनि विल्सन दाई, किरण दाई, हरिवंश सर।
तपाईँको चाहिँ फर्स्ट टाइम हो है उहाँसँग यसरी? र हाम्रो आँचलले त
पहिलोचोटि यो ग्याङमा घुस्दाखेरि हाँसोको हाँसी चाहिँ भयो साँच्चै।
फेरि म एनी टाइम ठुस्सो बस्ने मान्छे हो कि, म देखाइन्छु
ए हो
त्यसै
एक्सप्रेसन किन त्यस्तो हुन्छ तपाईँको एक्सप्रेसन?
होइन खै नर्मलमा म यसो टोलाइराखेको हुन्छु, कहिले मोबाइलमा कहिले यत्तिकै, त्यसै क्या अति
होइन यत्तिकै के यस्तो, फेरि ओठ पनि यस्तो के
पाउट दिएर सेल्फी लिएर हो कि? फेरि घरिघरि पनि सेल्फी त के लिइरहने हो र होइन?
होइन, यत्तिकै नर्मलमा पनि मेरो
एनी टाइम एकदम सिरियस भएर हुन्छ नि, अनि अब नर्मल हुन्छ नि, अब जस्तो हामी त नर्मल पनि अब हाँसिरहेको हुन्छ होइन, यताउता गरेर हुन्छ, उहाँ चाहिँ नर्मल बस्नु पऱ्यो भने चाहिँ पहिला चेयरमा बसेर खुट्टा यस्तो हुन्छ, अनि
मोबाइलमा मात्रै हुन्छु म।
Any time
okay, आँचलले तपाईँको पोल खोलिदिइसक्नु भएको छ, तपाईँ पनि उसको बारेमा के भन्नु न? सेटमा के हुन्छ?
म कस्तो देखेको छु, म फलानु क्यारिकेचर गर्छु ल यस्तो, फलानु यस्तो गर्ने पुरै।
सबैको क्यारिकेचर गर्दा हँसाउँदै हो?
नेपालमा कुनै कलाकार छैन त्यस्तो उसले क्यारिकेचर गर्न बाँकी रहेको,
पुष्पजीको क्यारिकेचर सुन्न मन लाग्यो मलाई।
उसले गरिसक्यो त।
बोलिसके है, त्यो चाहिँ एक्सप्रेसन मात्रै आयो होइन, बोलेर पनि।
बोल्न त त्यस्तो केही बोल्नु न।
ए भनेपछि त्यो हुन्छ नि एकदमै मुख बन्द गरेर बसेर मोबाइल मात्रै हेरेर
यस्तो फेरि उहाँसँग बोल्नु पऱ्यो भने चाहिँ उहाँ बोल्ने होइन, ओपन हुने, तर अब हुन्छ नि एक्लै बस्यो भने चाहिँ मतलब आफू हुन्छ नि, आफू इनिसिएटिभ चाहिँ नलिने, इनिसिएसन चाहिँ नलिने के, जस्तो हुन्छ नि अब उहाँसँग गएर पुष्पदा के गरेर त यहाँ यस्तो बोल्ने होइन, तर फर्ममा आउने होइन, तर आफू चाहिँ हुन्छ नि, आफू चाहिँ ल के भइरहेको छ के त्यस्तो नै के, हेलो, कहिले गर्ने त, त्यही त, अनि अब हामीले जिस्कायो भने फेरि
त्यतिखेर त फर्ममै आउँछु नि, नर्मल आउँदाखेरि चाहिँ उसले भन्न खोजेको
डिस्टर्ब भयो भने चाहिँ होइन, ए कसको फोन आइरहेछ भनेर
नाम पनि त्यहाँ अब जस्तो हामीले हो भने नि, अनि यहाँ दाइ हजुर दाइ हजुर।
अनि कामको फोन हो भनेर
फोनमा बोलिरहेको छु भनेर चाहिँ उहाँले इन्फर्म गर्नुभएको होला कि।
त्यो मान्छे
ओके, आशालाई चाहिँ कसको फोन आउने गरेछ?
उसको फोनमा आउने भनेको एकदमै
गाह्रो भइसक्यो है उता।
यस्तो लेखेको हुन्छ होइन, जे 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 जे, अब के हो जे जे भनेको थाहा छैन होइन, अनि बुझ्नुभयो।
जे चाहिँ मैले बुझेँ तर म भन्दिनँ।
अनि त्यो मैले नै बुझेको छैन, तपाईँले कसरी बुझ्नुभयो?
खै के हो अब जे।
उहाँको जेन्टलम्यान होला नि त,
अब त्यही त, कोही पनि होइन, घरको पनि हुनसक्छ, फ्यामिलीको पनि हुनसक्छ, मम्मी ड्याडीको पनि हुनुहुन्छ। उहाँ उसलाई चाहिँ मम्मी ड्याडीले एकदमै केयर गर्नु हुँदो रहेछ होइन, के खायो के गर्यो कस्तो छ भनेर एकदम बच्चा जस्तै मानेर हुर्किएको छोरी।
एकदम यो हुन्छ नि रहस्य छ। फेरि आमा बुवाको लागि जति ठुलो भए पनि बच्चा नै हुन्छ आफ्नो छोराछोरी, होइन?
ए हो,
के के हो
मैले त्यो पनि तपाईँको नाम भन्दा थिएँ नि त, अहिले किन नाम?
यहाँ पोल खोलिँदैछ एक अर्काको,
फ्यामिली भनेको छु नि त, जो पनि।
अँ ल ओके ओके, जे पनि हुन्छ।
जो पनि हुनसक्छ भन्ने कुरा भयो यसमा, होइन? ओके, दुईजनाले फर्स्ट टाइम मुभीमा स्क्रिन सेयर गर्नुभएको है, त्यही भएर सायद यति राम्रो बोन्डिङको स्टार्ट हुँदैछ जस्तो लाग्यो मलाई।
फर्स्ट
मलाई चाहिँ अफ स्क्रिनमा यो जोडी हेर्दा एकदमै मन पर्यो। अन स्क्रिनमा कस्तो देखिरहेको छ तपाईँहरूले हेर्नु भएको छ अलिअलि?
अलिअलि हेर्दा फेरि हामीलाई त अब सुहाएको जस्तो, किनभने हामी एकदम कम्फर्टेबल छौँ क्या।
कट काठीदेखि लिएर हरेक कुराहरू मिल्दो रहेछ कि।
होइन, हामी दुवैजना चाहिँ हुन्छ नि एकदमै लाइक कम्फर्टेबल, एकदमै कम्फर्टेबल छौँ क्या अफ स्क्रिन पनि, लाइक जोक गर्ने मामलामा, एकअर्कालाई उडाउने मामलामा देखेर म फर्स्ट टाइम हुन्छ नि कोही मेरो को एक्टरसँग चाहिँ लाइक पलजी त अब पलजी भइहाल्छ होइन, उहाँसँग त सुरुदेखि काम गरेको, उहाँलाई त अब उहाँ
मैले अघि जे जे भन्दा जोनी जेन्टलम्यान सम्झाएको थिएँ है,
ए होइन होइन, जे जे भनेको जे जे होइन कि उहाँले अर्कै भन्न खोजेको।
जोनी जेन्टलम्यान, जोनी जेन्टलम्यानको त जी हुन्छ नि, अनि जे हुँदैन, फेल।
सरी
अनि त्यसपछि अब पलजीको त
सम्झेको कि फ्याट जे जे भन्दाखेरि जे आयो कि उतातिर।
अनि अब पलजी त अब पलजी बाहेक चाहिँ हुन्छ नि अब आकाशसँग नि काम गर्दा फेरि होइन त्यस्तो कम्फर्टेबल इन्भाइरोमेन्ट भएको थिएन, तर उहाँसँग त अब एकदम रमाइलो हुन्छ कि सेट बाहिर पनि, अनि सो त्यही भएर चाहिँ जम्छ जस्तो लाग्छ।
होइन, हाम्रो जोडीलाई फेरि भर्खर एउटा फिल्मको अफर पनि आइसक्यो नि त,
ए अर्को एक्स्ट्रा
अर्को अफर पनि आइसक्यो हजुर।
हो, त्यो बारेमा बढी बोल्न मिल्दैन हो।
अस्ति मात्रै
अस्ति मात्रै आइसक्यो।
के छ काम गर्ने विचार गर्नु भएको छ कि छैन?
अफर मात्रै।
स्क्रिन के अरे पर्दा के अरे मतलब स्क्रिप्ट हेरेर
त्यो त प्रोसेस धेरै हुन्छ नि त, अब जे पनि हुनसक्छ,
सम्भावना कतिको छ?
हामी दुईजना त ओके छौँ एकअर्कासँग काम गर्न होइन, तर अब त्यो मुभीको डिरेक्टरदेखि लिएर हुन्छ नि स्क्रिप्टदेखि लिएर त्यो चाहिँ
थाहै छैन होइन। टिम स्क्रिप्टदेखि लिएर सबै।
ओके, पुष्पको बेस्ट पार्ट के लाग्यो आँचललाई सँगै काम गर्दाखेरि? एकदमै बेस्ट,
एकदम इम्प्रोभाइज गर्ने के, जस्तो काममा हुन्छ नि अब हामी त स्क्रिप्टमा जे छ कतिजना आर्टिस्ट, हामी पनि नभनौँ कतिजना आर्टिस्ट होइन, हामी कतिजना आर्टिस्ट त अब हेरेर हुन्छ नि जे छ त्यहीमा अब सन्तुष्ट हुनुहुन्छ नि। म पनि इभन लाइक त्यति ऊ चाहिँ छैन कि स्क्रिप्टमा, उहाँ त बसेर सम्बन्धित व्यक्तिसँगै कुरा गरेर डिरेक्टरलाई राखेर प्रड्युसरलाई राखेर यो चाहिँ यसरी गर्न पाए राम्रो हुन्थ्यो, मेरो बेटर मेरो क्यारेक्टरलाई चाहिँ अझ बेटर हुन्थ्यो होइन, अझ स्ट्रङ हुन्थ्यो।
स्ट्रङ।
अनि पिङ्की र मेरो लाइक मेरो नाम चाहिँ पिङ्की हुन्छ, सो पिङ्की र मेरो चाहिँ यस्तो भए हुन्थ्यो, यो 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 सिन यसरी थपिदियो।
उहाँको नाम चाहिँ के छ मुभीमा मलाई जान्न मन
राउ
राउ
राउ हो ल
राउ
छिटो आऊ,
मात्रै।
राउ।
राउ छिटो आऊ भन्छ उसले।
अनि सो त्यो भएर चाहिँ उहाँ चाहिँ एकदम इम्प्रोभाइज गर्ने कि स्क्रिप्टमा बस्नेदेखि लिएर स्क्रिप्ट फर्स्ट टु लास्ट कन्ठै, सो त्यो कुरा चाहिँ मन परेको मलाई, बेस्ट पार्ट चाहिँ त्यही लागेको।
अब आँचलको पालो, आँचलको बेस्ट तपाईँलाई के लाग्यो सँगै काम गर्दाखेरि मुभीमा?
ऊ चाहिँ एकदमै एनर्जेटिक छ, उसले हतपत्तै
इनर्जेटिक नभइदिएको भए जति बेला पनि एक्टिङ गरेर क्यारिकेचर गरेर हँसाउँदै बस्छ त।
त्यही त, त्यही भएर अब बेस्ट पार्ट नै त्यही हो, एनर्जेटिक छ, एकदम क्रिएटिभ छ। अल्छी भन्ने कुरो उसको रौँ कण कणमा पनि छैन, कहीँ पनि छैन, त्यस्तो एक्टिभ छ, एकदम सपोर्टिभ छ र को एक्टरसँग पनि एकदमै मिल्ने र एनर्जी कस्तो हुन्छ भने को एक्टरहरू शान्त भएर आफ्नो उसमा मात्रै फोकस भयो भने त्योसँग एडजस्ट गर्न अलिक गाह्रो हुन्छ।
त्यति जाँगरिलो।
जस्तै इक्वल हो भनेर इक्वल्ली सेयर गर्न जब फ्रन्टमा आएपछि त्यो चाहिँ एकदम एनर्जी आउँछ क्या हामीलाई पनि, उसको एनर्जी पनि सर्छ नि त मलाई, त्यो भाइब्स हुन्छ क्या एउटा।
ओके, भनेपछि के अरे आँचलसँगको सङ्गतले हाम्रो पुष्पजी पनि बढी इनर्जेटिक हुँदै जानुभयो हो।
ऊ देख्नु भएन मेरो कम्प्लेन गरिरहेछ त, नर्मल्ली म यत्तिकै बसिराखेको हुन्छ, किन बस्या भनेर मलाई चलाइहाल्छ क्या उसले।
होइन अब त्यसै
कस्तो मान्छे
ओर्छु तपाईँ गरेर बस्ने कि, त्यही भएर नि
तर मलाई एकदम मन पर्यो है त्यो पुष्पजीको पाउट चाहिँ।
के गरिदिनु एकदम
एकचोटि गरेर देखाउनु न, मलाई ओरिजिनल हेर्न मन लाग्यो।
त्यसै होइन, त्यस्तो होइन क्या। अब अहिले त नर्मल्ली छैन नि त, म एक्लै कहीँ बसेको बेला मात्रै उसले त्यो हेरेको।
कस्तो गर्नुहुन्छ?
त्यस्तो हुन्छ हो, एक्लै बसेको बेलामा चाहिँ त्यो अटोमेटिक आउने रहेछ।
त्यत्रो त अब सबैको अगाडि आउँदैन।
ओके, मैले एउटा कुरा जोडिहाल्छु, जस्तो आँचललाई चाहिँ हुन्छ नि जुन साइन गर्दाखेरिको क्यारेक्टर थियो नि त्योभन्दा बढी बेनिफिट भइरहेछ अरे पछिल्लो समयमा क्यारेक्टर वाइज।
जस्तो साइन गर्दा अब त्यो बेनिफिट भन्दा पनि अब मसँग त उहाँको रिलेसन खालि कामको मात्र थिएन होइन, हरिबा किरण अङ्कल मैले फर्स्ट डे भन्थेँ, उहाँसँग मेरो पर्सनल रिलेसन पनि छ होइन, जस्तो मैले बा त्यसै सम्बोधन गर्दिनँ थियो होला होइन, अङ्कल त्यसै भन्न थियो होला, किरण अङ्कलहरूले त इभन बिहेमा कन्यादान नै दिने खालको हुन्छ नि, त्योसम्म रिलेसन छ। सो त्यो भएर चाहिँ आँचल तिमी इन भयो, तिमी नै हाम्रो फर्स्ट चोइस थियौ, बाध्यतावश केही मिलेन, तर तिमी हाम्रो अहिले यहाँ दाने दाने पे लिखा है खानेवालाको नाम होइन, एट the and मै भएँ। त्यो मै भइसकेपछि चाहिँ उहाँले तिमीलाई छुट चाहिँ यतिसम्मको छुट लिबर्टी चाहिँ दिनुभएको थियो कि तिमीहरूलाई के गर्नु मन छ आफ्नो क्यारेक्टरमा त्यो चाहिँ गर्न मिल्छ भनेर चाहिँ भन्नुभएको थियो। सो
होइन, हाम्रो टिम पनि एकदम सपोर्टिभ पायौँ क्या हामीले, जस्तै डिरेक्सन टिमदेखि लिएर हरिवंश दाईहरू, उहाँहरू यति दिग्गज कलाकारहरू हुनुहुन्छ नि त, उहाँसँग पनि त्यो काम गर्दाखेरि कसरी गरिँदो रहेछ, अनि काममा फोकस। बाबा हरिवंश दाईसँग त हामीले मैले धेरै सिकेको छु इन्टरनल्ली होइन, कतिपय चिजहरू एकदम सर्ट आउँदैछ भनेपछि उहाँ एकदम केयर भएर त्यो डायलगको उसमा चाहिँ गइराख्नु भएको छ। हाम्रो कस्तो हुन्छ भने आफ्नै धुनमा हुन्छ, कहाँ हुन्छ स्क्रिप्ट सम्झिराखेको हुन्छ, अनि ठ्याक्क टेक भन्दाखेरि अनि त्यतिखेर हामी फ्रेमभित्र जान्छौँ कि। त्यो चिजहरू पनि एउटा डिसिप्लिन पनि धेरै म्याटर गर्छ भन्ने चाहिँ थाहा भयो।
र पुष्पजीको चाहिँ स्क्रिप्ट चुज गर्ने क्षमता पनि अलि राम्रै छ भन्ने कुरा देखिरहेको छ पछिल्लो समयमा र राम्रो क्यारेक्टर छ भन्ने सुनेको छु मैले पनि दाल भात तरकारीमा चाहिँ तपाईँको, र पक्कै पनि हामीले स्क्रिनमा पनि देख्न पाउनेछौँ। र आज चाहिँ हाम्रो राजाराम दाईको बर्थडे पनि परेको छ, उहाँलाई के भन्न चाहनुहुन्छ स्पेसल्ली?
राजराम अङ्कललाई त्यही नै हो, अब फर्स्ट नेटवर्कबाटै नै happy birthday to you uncle, धेरै धेरै शुभकामना होइन। अनि एकदमै राम्ररी बर्थडे मनाउनु होला। उहाँ जति लाइक बर्थडे भनेको त अब एज धेरै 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 हुनु हो नि, तर उहाँहरूको एनर्जी र पावर चाहिँ उहाँहरूमा अझ धेरै धेरै भएर आइरहेको छ कि। सो त्यो चाहिँ कन्टिन्यू हुन्छ नि, लाइफ टाइम जाओस् हजुरसँग।
म एकचोटि बोलाऊँ, हाम्रो राजाराम दाईलाई बोलाउन मिल्छ?
र
आउनु न राजाराम दाई,
राजराम अङ्कल
राजाराम दाई प्लिज।
राजाराम दाई,
My God, यो चाहिँ संयोग नै भन्छु म चाहिँ, किनभने उहाँ उता बिजी हुनुहुन्थ्यो होइन।
दूरी छ भाइ, उहाँ 2 मिनटमा आइसक्यो।
oh my god, happy birthday to you, happy birthday to you, happy birthday dear Rajaram दाई।
Happy birthday to you uncle, happy birthday to
to मी
हाम्रो फर्सी नेटवर्कमा राजाराम दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु आँचल र म।
धेरै शुभकामना।
र केक चाहिँ अहिले एकछिनपछि काटिन्छ र तपाईँलाई शुभकामना दिइसक्नु भएको छ हाम्रो आँचलजीले चाहिँ।
मैले सुनेँ, दुइटै कानले दुईजनाले दिए सुनेँ मैले।
उहाँले दिनु नै भएको छैन।
दिइसक्नुभयो ह्याप्पी बर्थडे राजाराम दाई भनेर दिइसक्नुभयो।
ए अहिले पो स्पेसल बाइट पनि आइसकेको छ आँचलबाट चाहिँ।
ए के भनेर?
दाईको पनि के सेक्रेट पोलहरू खोलौँ न के
एकदम ल ओके, म त त्यही चाहन्छु नि।
दाइको सेक्रेट
यहाँ आँचलले र पुष्पले हुन्छ नि दाइ, सेटमा कसले के गर्छ, कसलाई कसको फोन आउँछ भनेर सब पोल खोलाखोल भइसक्यो कि। तपाईँ चाहिँ के भन्नु
मेरो त त्यस्तो केही छैन, अस्ति फोनै ल्याउनु बिर्सेछु है
दाई हजुर चाहिँ
खालि फोनको मात्र हुन्छ त पोल।
दिनभरि। अरू के छ त
के छ?
राजाराम अङ्कल चाहिँ,
भन न भन।
राजाराम अङ्कलको त्यस्तो केही पनि छैन, मेरो सर्ट रेडी भइसकेको छ। तर के छ भन्दाखेरि उहाँ र बसु मामुको चाहिँ भेट हुनै हुँदैन, हुनै हुँदैन सेटमा। एउटाले अर्को खुट्टा कसरी तान्ने र अर्कोले अर्को खुट्टा कसरी तान्ने भन्ने मात्रै कम्पिटिसन हुन्छ। सो एकदमै बसु मामु जहाँ हुनुहुन्छ त्यहाँ राजाराम अङ्कल र बसु मामुको परिसक्छ।
तिम्रो होइन अहिले
त्यसमा हिङ हाल्ने उयो फेरि
होइन होइन, जहिले पनि राजाराम दाईसँग चाहिँ बस्दाखेरि इन्भाइरोमेन्ट एकदम रमाइलो हुन्छ, इन्टरटेनिङ गराउनुहुन्छ, हँसाउनुहुन्छ हुन्छ। उहाँसँग चाहिँ बच्चाहरूलाई टाढै राख्नुपर्छ, किनभने धेरै नलेज दिनुहुन्छ, धेरै धेरै नलेज दिएर धेरै इम्प्रोभाइज गराइदिनुहुन्छ।
भनेको बच्चाहरूले सुन्न नहुने कुराहरू पनि आउँछ क्या
त्यो धेरै
बच्चाले सुन्ने कि बच्चाले बोलिसक्छ,
भनेपछि बच्चाले टिप्छ जुन कुराहरू चाहिँ उनीहरूले टिप्नु हुँदैन।
यसरी सिकाउनुहुन्छ यसरी
मैले
उहाँमा त्यो नेचुरली खुबी छ एउटा,
बुझिसकेँ, अघि तपाईँहरूले भने जस्तो नन भेज टाइपको होला कि।
बच्चाहरूलाई पर्फेक्ट बनाइदिनुहुन्छ, राम्रो पनि हुन्छ।
होइन। नन भेज अब जस्तो हामी ए फर एप्पल सिकाउँछौँ, बी फर बल सिकाउँछौँ, तर उहाँले अर्कै सिकाउनु।
उहाँको आफ्नै सिलेबस छ, उहाँको आफ्नै सिलेबस छ।
ए फर के हुन्छ त तपाईँको उसमा स्टाइलमा?
के?
ए फर के हुन्छ तपाईँको स्टाइलमा?
अब ए फर त मैले त त्यस्तो ए फर भनेर पढिनँ, अ आ इ भनेर पढेँ है, ए फर अ
म त आँचल भन्नुहुन्छ होला भन्ने सोचेँ कि।
होइन यो बिचारी।
ओके, आज तपाईँको जन्मदिन छ र जन्मदिनमा पनि तपाईँ यहाँ सेटमा काम गरिरहनु भएको छ। कुनै जन्मदिन छ जुन दिनमा चाहिँ आज म काम गर्दिनँ, आज घरमै सेलिब्रेट गरेर बस्छु भनेर त्यसरी तपाईँले मनाउनु भएको, छुट्टी लिनुभएको?
अब यहाँ आजको रमाइलो कुरो सुन्नु न।
ओके जाओस्।
म बिहान फेसबुक खोलेँ, फेसबुकमा धेरैजनाको happy birthday happy birthday happy birthday भनेर थुप्रो विसेसहरू आएको देखेँ। अनि मैले ल भएन बा भनेर अनि मेरो बर्थडे आज होइन, मेरो बर्थडे चाहिँ डिसेम्बर 30मा पर्छ भनेर पोस्ट गरेँ। अनि एकछिनपछि मनोज गजुरेलले चाहिँ विराटनगर हुनुहुँदो रहेछ। अनि उहाँले फोन, ए दाइ तपाईँको आज होइन भने, होइन मेरो डिसेम्बर 30मा भने,
Okay, thank you so much. आँचलको short ready भएको छ त्यही भएर ल।
मेरो आज होइन डिसेम्बर 30मा हो भने मनोजले, ल डिसेम्बर 30 आजै त हो नि भन्। मलाई आफ्नो बर्थडे नै याद छैन
मैले पनि देखाएको थिएँ हजुरको त्यो स्ट्याटस त।
है।
मैले साँच्ची नै सोधेँ कि सोचेँ के भन्दाखेरि फेसबुकमा चाहिँ कहिले हामीले मिस्टेक हालेर आउँछौँ नि त, त्यही भएर होला दाइले चाहिँ जस्ट।
मैले त्यसो पहिला पहिला 2-3 दिन अगाडि आउँथ्यो, अनि त्यसलाई आफैले करेक्सन गरिरहनु पर्थ्यो।
तर अहिले चाहिँ नि वास्तविक डे नै रहेछ, मैले करेक्सन गरिसकेको रहेछु। अनि पछि छोराले हे दादा भएन यो के डिलिट गर्छ भन्यो। अब मैले पछि यसो त्यही रमाइलो लाग्यो मलाई त, डिलिट गरेँ।
जता पनि रमाइलो मान्छेले जे गरे पनि रमाइलो होइन? ओके दाइ, अब पुष्पजीसँग तपाईँले फर्स्ट टाइम मुभीमा काम गर्नुभएको छ, उहाँमा कतिको सम्भावना देख्नु भएको छ, उहाँमा के के राम्रो पक्ष तपाईँले देख्नु भएको छ?
सबभन्दा पहिले मान्छेको गुण भन्छु म, असाध्यै जेन्टल, वेल डिसिप्लिन है, काममा पर्फेक्ट, टाइममा पर्फेक्ट। यो सबै क्षेत्रलाई चाहिने भनेको यो पर्फेक्टनेस नै हो। उहाँ टाइममा त्यत्तिकै पङ्क्चुअल, काममा त्यत्तिकै पङ्क्चुअल, डान्स पनि एकचोटि सिकाएपछि टिपिहाल्ने, त्यति लामो लामो स्टेप्सहरू पनि 16 बिट 32 बिटको डान्स एकैचोटि ठ्याकठुक्कै टिप्ने।
टिपिहाल्ने,
मलाई यो पुष्प भाइ चाहिँ एकदमै यो मान्छेले पछि नेपालै खान्छ जस्तो लाग्छ।
दाइ, कहाँबाट लड्डु ल्याएर आउँ दाइ, कहाँबाट ल्याएर
त्यसपछि भातै खानु पर्दैन होला,
लड्डु ल्याएर आउँछु म दाइलाई।
होइन, मेन चाइनिज चिज भनेको यो हो कि डिसिप्लिन।
एकछिनपछि केक खानु पाउनुहुन्छ।
Thank you दाइ।
तपाईँ एकजना 5 मिनट ढिलो आइदियो भने 150जनालाई ढिलो भयो, त्यो चिज तपाईँबाट कहिले नै भएन मैले देखेको।
हो
भनेपछि एकदम रमाइलो भइरहेछ, मजा आइरहेछ हाम्रो पुष्पजीसँग काम गर्दा। उहाँले पनि
म त
एकदम
भनिसक्नुभयो तपाईँसँग काम गर्दा एकदम रमाइलो हुन्छ भनेर।
कहीँ पनि किनभने सिरियस भएर बस्दैन जान्दिनँ, म सक्दै सक्दिनँ। त्यो कहीँ एकछिन सिरियस हुनु पऱ्यो भनेदेखि के पीडा भए जस्तो हुन्छ मलाई त। सुकसुकी मान्छे।
देख्नु भनेको थिएँ नि।
दाइ तपाईँलाई रुन आउँछ कि आउँदैन होला?
म रुन्छु कि रुन्न भन्ने कुरो चाहिँ नि अब यो भर्खर अहिले आजको दिनबाट मेरो बर्थडे तमु लोसार यस्तो दिनमा भर्खर एउटा ट्रेलर रिलिज गरेर आइयो सयकडा 10को, त्यसमा हेर्नुहोस्। त्यसमा मैले
नै मैले स्क्रिनको कुरा गरिनँ कि अफ स्क्रिनमा हुन्छ नि एकदमै रमाइलो मान्छे, जति बेला पनि रमाइलो,
त्यो पनि मैले तपाईँले रुनुहुन्छ कि हुन्न भन्ने सोधे भएर त्यसमा मैले केही रोन धोन गरेको छु, तर मैले त्यसमा पुरा अर्ग्यानिक एक थोपा ग्लिसरिन लगाएर रोएको होइन, मैले त्यसरी गरेको छु।
अब त्यति कोमल मन
यो हो नि त एक्चुअल आर्टिस्ट भनेको त होइन?
हँसाउने मान्छेको।
एक थोपा ग्लिसरिन भने मेरो आँखामा युज गरेको छैन।
ओके, त्यो युज गर्नु पनि नपरोस् र सकेसम्म चाहिँ तपाईँको आँखामा आँसु पनि नआओस् भन्न चाहन्छु म चाहिँ आज जन्मदिनको अवसर पारेर। र ह्याप्पी बर्थडे तपाईँलाई। र अहिले हामी केक पनि काट्नेछौँ, सेलिब्रेसन पनि गर्नेछौँ। र अन्तमा के भन्न चाहनुहुन्छ?
अब तपाईँहरूले यसरी सरप्राइज दिएर बर्थडे सेलिब्रेसन गर्न लाग्नुभएछ, म आफै ताजु परेँ। यसको लागि तपाईँ लगायत रेडियो अडियो परिवार, हाम्रो यो दाल भात तरकारीको सम्पूर्ण युनिट, हामी कलाकार साथीभाइहरू, टेक्निसियनहरू सबैलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
Thank you so much. Pushpaji के भन्न चाहनुहुन्छ?
Thank you. अन्तमा अब हामी दाल भात तरकारीको अन्ततिर आइसकेका छौँ होइन, यो अन्तिम यसपछि लास्ट गीत छ।
गीतपछि ए अर्को एउटा गीत छ।
त्यही दौरानमा दाईको बर्थडे पनि सेलिब्रेट गर्दैछौँ आज। त्यो पनि खुसीको कुरो हो, किनभने यस्तो मोमेन्टहरू हत्तपत्त आउँदैन होइन, कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ। अनि त्यो वैशाखमा चलचित्र आउँदैछ, हेर्नुहोस्, माया गरिदिनुहोस्। Thank you.
Okay, thank you so much. र
मैले अघि तपाईँले सोधेर कति एज भयो भनेर सोध्नुभयो, अब यही कुरा मैले तपाईँलाई सोधेँ प्राणकै भन्नुहुन्न थियो है।
तपाईँ जसरी नअप्ठ्यारै पारिदिनुहुन्छ क्या दाइ।
हुन त म नारी छामेर पनि पत्ता लगाइदिन्छु तपाईँको एज कति भनेर होइन।
म नारी छामेर
तपाईँको 24 हो
आमामामा,
त्यो त अलिक धेरै सानी बनाइदिनु भयो तपाईँले मलाई।
हो र भने त्यसो लड्डु खुवाउनुहोस्।
लड्डु होइन, एकछिनमा म केक खुवाउँछु तपाईँलाई बर्थडेको। र thank you so much यो टाइमको लागि र happy birthday once again.
Thank you so much.
पुष्पजीलाई चाहिँ मुभीको लागि अल the best है त।
Thank you so much र thank you फर्सी नेटवर्कलाई पनि, धेरै पछि
Farsi network.
कुराकानी गर्न पाइयो होइन?
कुराकानी गर्न पाइयो।
Okay, thank you.
Thank you, thank you so much.
नमस्ते।
यता।
आज हाम्रो श्रद्धेय दाजु नेपालको चर्चित हाँस्य कलाकार राजाराम पौडेलको जन्मदिनको अनगिन्ती शुभकामना राजाराम दाईलाई रेडियो अडियोको तर्फबाट एउटा केक उहाँकै तस्बिर सेल्फी फोटो हानेको छ। औँठी र कानमा एउटा मुन्द्रा पनि छ, कुन चाहिँ फिल्मको थाहा छैन, के के टाइपको अनुहार छ, रमाइलो। राजाराम दाईलाई लाख लाख शुभकामना। आउँदा दिनहरू तपाईँको एकदम सुगम रहोस्, एकदमै सफल रहोस्, कला क्षेत्रमा अझ बढी अनगिन्ती अफरहरू तपाईँलाई आओस्। तपाईँले खेलेको यो दाल भात तरकारी अझ बढी चर्चित र यो फिल्मको तपाईँ प्रड्युसर पनि हुनुहुन्छ, त्यो कारणले तपाईँको यो आउँदा दिनहरू अझ बढी राम्रोसँग बितोस्। सम्पूर्ण दाल भात तरकारीको तर्फबाट तपाईँलाई happy birthday, happy birthday, happy birthday. ओ बाबु त्यो काट्ने खोइ ल्याउ न, काट्ने ल्याऊ। ल अब हरदाईले शुभकामना दिनु पर्यो।
राजारामको शुभ जन्मोत्सवको उपलक्ष्यमा हामीलाई पनि बधाई छ, किनभने राजाराम पौडेल महासञ्चारको एउटा सशक्त खम्बा हो र राजाराम पौडेल जन्माइदिनु भएकोमा राजाराम पौडेलजीको बुवा आमा धेरै धेरै हामी आभार व्यक्त गर्छौँ र राजाराम पौडेल जस्तो मान्छेलाई सम्हालेर राख्नुभएकोमा भाउजूलाई पनि धेरै धेरै बधाई छ। र राजारामको घरमा जन्म लिन पाएको उसको पुस्तामा सानो नातिलाई पनि बधाई छ र हामी सबैलाई बधाई छ। राजाराम पौडेल नेपाली कला संस्कृतिको एउटा अतुलनीय नाम हो र राजाराम पौडेलको सुस्वास्थ्य दीर्घ आयुको कामना गर्दछु। महासञ्चार हर्षित छ। धन्यवाद। जय दाल भात तरकारी।
जय दाल भात तरकारी।
साँच्चीकै बर्थडे पार्टी नै रहेछ नि त आज। म त बर्थडे त्यसै बियर खानु मन लाग्यो, बर्थडे मनाउँछ राजारामजीले। म ठट्टा गरेको होला भने फोटो देखेपछि छक्कै परेँ। ल ह्याप्पी बर्थडे, धेरै धेरै शुभकामना जन्मदिनको। कति वर्ष पुरा भयो? 62, 63 लाग्यो?
13 सालको हो।
ए ल 62 वर्षको उपलक्ष्य पुगेको उपलक्ष्यमा धेरै धेरै शुभकामना बधाई छ। राजाराम पौडेल भनेको नेपाली कलाकारिता क्षेत्रमा अझ हाँस्य व्यङ्ग्य क्षेत्रको एउटा बलियो हस्ती हाडै हो। हस्ती मात्र होइन, हस्ती हाडै हो नि। राजाराम निरोगी हुनु, तिमी जस निरोगी रहनु, सफल छौ, सफल भइरहनु। धेरै धेरै शुभकामना। Thank you.
होइन, म भाउजूले पनि दाइको बर्थडेमा के भन्नुहुन्छ कि भनेर एकदमै आश गरेर बसिरहेको थिएँ कि अघिदेखि। केही जाओस् न, शुभकामना।
उहाँको धेरै
यसो बोल्दैछु न।
Happy
birthday to you.
Thank you.
ल के काटो लु अब
माइक।
बिचमा सुरन दाल भात तरकारीका क्याप्टेन केक खाने कार्यक्रम हुँदै गर्दा
म लगायत सम्पूर्ण मेरो टिमको तर्फबाट राजाराम अङ्कललाई वान सेकेन्ड ह्याप्पी बर्थडे।
निर्जा दिदी।
आज यत्रो वर्ष 25औँ वर्ष भइसक्यो मैले इन्डस्ट्रीमा आएर काम गरेको, तर फर्स्ट टाइम मैले दाइको मेरो पहिलो फिल्ममा पनि हामीसँगै काम गरेको थियौँ र आज 25 वर्ष बितिसक्दा उहाँसँग फेरि काम गर्ने मौका पाएँ। त्यसको लागि दाल भात तरकारी सम्पूर्ण टिमलाई म धन्यवाद भन्न चाहन्छु र दाइ हजुरको अझ राम्रो होस्, हजुरको एकदम बर्थडेको धेरै धेरै शुभकामना छ र म एकदम खुसी छु हजुरसँग फेरि काम गर्न पाएकोमा एकदम। Thank you so much.
Amit, radio audio र रेडियोका श्रोता, फर्स्ट नेटवर्क अफ gov.com सबैको तर्फबाट राजाराम दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। Amit,
happy birthday to you Rajaram दाई।
उता पुष्प र आँचल।
खै मलाई राजाराम अङ्कललाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। अझै यो एनर्जी अझै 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 10 टाइम्स बढ्दै जाओस्। Thank you.
पुष्पको पालो हो।
राजाराम अङ्कल मैले खाएकै छैन केक। आइसकेँ।
पुष्प
अब आफै खानिदिनु पर्ने भयो कि?
राजाराम दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। यस्तै हाँसिरहनुहोस्, सयौँ वर्ष जिउनुहोस् र हँसाउँदै रहनुहोस्।
Thank you, thank you, thank you.
के गाह्रो, म त सक्दिनँ, डर लाग्छ मलाई। एकछिन म यो खान्छु पहिला, कस्तो मिठो छ।
Happy birthday to you.
Oh my God, के हो यो? यसमा के छ?
एकदम राम्रो छ।
चक्कु झिको।
जुत्ता ल्याइदियो कि?
न यो यहाँबाट हुन्छ।
पुस्नु पर्यो कि?
केही फरक पर्दैन, हुन्छ।
ल्यायो क्या?
दाल भात तरकारी।
ल फेरि खोलो यो।
अब यसमा के छ?
दाल भात तरकारी।
ल फेरि खोलौँ न यो।
अब बिस्तारै है। ल
ए यो भित्र पनि अर्को पकेट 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 हुँदै लास्टमा के छ नि क्या?
उहाँ माथिबाट निकाल्नु।
खोल्दा खोल्दै
दाल भात तरकारी पकाउने यसमै हो नि त।
खोल।
यो आइडिया चाहिँ कसको हो खासमा?
भित्र के छ?
मासु पनि छ कि क्या?
एकदम फेभरेट उहाँको। यो राजाराम दाईले यो किन यस्तो गरेको भने राजारामले 365 दिनमा करिब करिब 320 दिन यस्तै खानुहुन्छ धेरै।
र
किनभने हो
के भन्छु भनेको थियौ?
र पशु मामुले
मलाई टाउको गर्दन मनपर्छ, किनभने यसमा फ्याट कम हुन्छ अनि यसलाई बोइल गरेर खायो भने मिठो, उसिनेर खायो भने मिठो है नेपालीमा। अनि
करिब करिब साथीको मुख पनि मिल्छ कि। I love you Rajan दाई, I love you.
अहिलेसम्मको सबैभन्दा गाह्रो बर्थडे गिफ्ट थियो।
आजसम्म मैले
आइडियाको पोल खोल्थ्यौँ।
हरिवंश दाई, हरिवंश दाई।
हरिवंश आचार्य। हामीले चाहिँ अर्कै तरिकाको दियौँ।
लाइफमा
खसिनी भाइ बाजे
दाल भात तरकारी सबै यसमा पकाउनु मिल्ने। जे दाल भात तरकारी।
फर्सी नेटवर्क हेर्न कै लागि।